नमस्कार सबैजनालाई, मेरो नयाँ भिडियोमा फेरि स्वागत छ। आज म फेरि गाउँ आएको छु। आज चाहिँ एभोकाडोहरू रोपिन्छ होला हामीले। मेरो उतै अर्को बिजनेसमा अलि धेरै काम भएको कारणले गर्दाखेरि चाहिँ अलि 2-3 दिन चाहिँ लेट भयो। फेरि पानी पनि परेको थिएन 2-3 दिन। अब चाहिँ रेगुलर पानी परिरहेछ, त्यही भएर आज चाहिँ एभोकाडोहरू रोप्ने भन्ने प्लान छ। आज मार्केट पनि राम्रै परेछ। मार्केटमा पनि आज बस्नु पर्ने त थियो, तर अब गाउँबाटै बस्ने सोच बनाएर आएँ म चाहिँ। आज चाहिँ अब यसो बिरुवाहरू के कस्तो छ भनेर हेर्न आएको छु म चाहिँ। यसो चिप्लो छ यहाँ होइन, लिर्किन पनि सकिन्छ। ए आज चाहिँ ताराहरू पनि आएछन् तम्घासबाट, तारा र कमला भएर। आज कति कहिले आएको त, कति बेला हो?
हामी त भर्खरै।
भर्खरै हो।
हजुर, अब भोलिसम्म माइत आएपछि एक रात बस्नु पर्यो।
कति छ त बसाइ? भोलिसम्म बस्नु पऱ्यो। दुई रातै बस्यो नि भयो, अब तिज आउनु थाल्यो होइन।
भोलिसम्म बस्छौँ।
तिज आँखा बस्छन्।
ल म पनि यहाँ यसो बिरुवाहरू के कस्तो छन् यताउति हेर्नलाई भनेर आएको।
कति राम्रो गरेछन् सुन्तला कागती।
आज एभोकाडो पनि अलिअलि रोप्ने हो, अलिअलि रोपियो।
हजुर, कति राम्रो उगाउने सुन्तलाहरू।
कति राम्रो गरेछन्, राम्रो गरेछन्।
ए यस्तो फलेका कागती कति राम्रो।
कहाँको आएको टोप्नु रहेछ?
यो ठुलो कागती त त्यस्तो फले रहेछ।
कुन तल
यो सुन्तलो पनि कति फलेछ,
सुन्तला पनि कस्तो फलेको।
सिलाङ्गे कागती हो भन्छन् के अरे, खै के हो।
हजुर, कस्तो राम्रो फलेको सुन्तला पनि राम्रो फलेको। अझ यो
सिलाङबाट ल्याएको बेर्ना हो र भाउजू यो होइन, सिलाङबाट ल्याएको बेर्ना हो र उयो ठुलो कागतीको के
होइन।
शिलाङबाट ल्याएको अरे उसले, उहीँ थियो को चेकमीको शिलाङ चेक
कसले?
ए
लाउरी भन्ने,
अँ
उहीबाट ल्याएको।
त्यसले ल्याएको अरे। त्यहाँबाट फेरि हाम्रो नानी फेरि ल्याएर लाएको, उठ्ने उठ्ने घरसम्मको
त्यही त, त्यति राम्रो फलेको छ कि। हेर्न यो कागती, ए यो सुन्तला कस्तो फलेको। हो
कति बाक्लो फल्छ यस्तो।
यो त सबभन्दा राम्रो फल्ने त।
कति सबैभन्दा राम्रो।
म यत्रो फुच्चे हुँदाखेरि पनि थियो यो सुन्तला होइन।
मिठो पनि यही छ। हजुर, मिठो पनि छ कि यो।
त्यही भन्छ उसले, सबैभन्दा चाँडो यही खाइन्छ, सबैभन्दा ढिलो यही सकिन्छ भन्छ।
हजुर,
अब जति आए पनि त्यही गेडो टिप्छौँ।
कति राम्रो, यत्र दाना आउँछ नि यसमा त।
यो झर्दैन अब, राम्रो भयो।
दसवटा सुरु हुन्छ को यो खाना।
कति राम्रो फलेको कि, त्यही त नि, खुब राम्रो फलेको रहेछ।
म त अहिले 5-6 बजीतिर जान्छु। कागतीहरू पनि राम्रो फलेको छ। मैले माथि माथिको भिडियोहरू पहिला हालेको थिएँ, तलको बारीहरूमा चाहिँ खासै मैले हालेको थिइनँ। ल हेर्नु, तलको बारीमा पनि राम्रो फलेछ है कागती चाहिँ। अब चाहिँ पहेँलो पहेँलो हुन थाल्यो। अब बेच्ने बेच्ने अब लगभग एक हप्ता 10 दिनभित्र चाहिँ यो रस पसेर अब बेच्नको लागि लगभग रेडी नै हुन्छ। त्यसपछि चाहिँ यसलाई बेच्ने काम स्टार्ट हुन्छ। ल सानो सानो बिरुवाहरू पनि छ हाम्रो। यो चाहिँ के को, यो चाहिँ एभोकाडोको बेर्ना हो, यो चाहिँ सुन्तलाको बेर्ना हो। मिक्स छ मेरो चाहिँ सबै फ्रुट्सहरू। यहाँ चाहिँ अलि टेन्सन भनेको झार मात्रै देखिरहेको छु मैले अहिले चाहिँ। यो चाहिँ त्यो मेसिन आएपछि यसको काम पनि तमाम हुन्छ। त्यसपछि गाउँमा आएको आज चाहिँ इन्ट्रेस्टिङ डे। नेप्से पनि एकदमै राम्रो बढेको रहेछ होइन हल्का। त्यसपछि अहिले मार्केटमा पनि म छु। आज चाहिँ यताबाट ट्रेडिङ पनि गरिरहेछ। चाहिँ टोटल्ली ग्रिन छ, यस्तो राम्रो। यहाँ बस्ने हाम्रो बार्दलीमा बसेपछि यस्तो राम्रो भ्यू हेर्न पाइन्छ भने ल हेर्नु चारैतिर। यहाँ साइड बाई साइड फेरि ट्रेडिङ पनि हल्का ट्रेडिङ पनि गरिरहेको छु मैले। कति बढेको रहेछ त यो कुन चाहिँ हो यो? यो चाहिँ सिटी होटल रहेछ। ल राम्रो बढेछ ल। ल्यापटप यसरी राखेर काम गरिरहेको हुन्छु मैले। यहाँ गाउँमा भए पनि जस काम चाहिँ ट्रेडिङको अनलाइन भएको भएर एकदमै सुविधा भएको छ। आज मार्केट चाहिँ राम्रै बढेको रहेछ यार। नेप्से हेरौँ है त। नेप्से हाइट कति 2.69%ले बढेको रहेछ। अन्त हामी हाइड्रो हेरौँ है त। Hydro is my sector. ल हाइड्रो पनि राम्रो बढेको रहेछ। ल मार्केटले चाहिँ एउटा अब राम्रो नयाँ दिशा, हाइड्रो पावर पनि राम्रै बढेको रहेछ।
ल अब चाहिँ मार्केट अब राम्रो दिशामा यो महिना चाहिँ राम्रै बढ्ला जस्तो लाग्यो है। यसो हेर्दाखेरि चाहिँ हाइड्रोले आज चाहिँ ब्रेकआउट दिएको रहेछ है त। हाइड्रोमा धेरै भोल्युम गएको कारण, म त्यस्तो बायस त होइन कुनै सेक्टरप्रति होइन, तर हाइड्रोमा एकदमै धेरै भोल्युम आएको कारणले गर्दाखेरि चाहिँ विगत केही महिनादेखि नै एकदमै एकदमै ठुलो भोल्युम आएको कारणले गर्दाखेरि हाइड्रो नै लिडिङ सेक्टर हो जस्तो लाग्छ है मलाई चाहिँ। है त्यो मेरो एनालाइसिस हो है, सही पनि हुनसक्छ गलत पनि हुनसक्छ, सबले आफ्नो एनालाइसिसलाई प्राथमिकता दिनुपर्छ है त। ल best of luck, happy trading day सबैजनालाई है, राम्रो प्रफिट होस् नेप्सेको यो बढोत्तरीमा सबैजनालाई। हाम्रो घरबाट चाहिँ जैथुम भगवती मन्दिर चाहिँ ठ्याक्कै आम्ने सामने देखिन्छ होइन, एकदमै नजिक ठ्याक्कै आँगनबाटै देखिन्छ। ल जैथुम भगवती माताको चाहिँ दर्शन गरौँ है त सबैजनाले। ट्रान्समिसन लाइन पनि बनेको रहेछ साइडमा, विद्युतको हुनुपर्छ यो चाहिँ, अझै तार चाहिँ हालेको रहन्छ। ल भगवती माताले सबै नेपालीको रक्षा गरून्। ल तल एउटा गाडी पनि हिँडिरहेको रहेछ, एउटा जिप बोलेर होला जहाँसम्म। बारीहरूमा पनि कागती ठुल्ठुलो भइसक्यो होइन, राम्रो भएछ, ठुल्ठुलो एकदम राम्रो तरिकाले फलेको छ। यहाँ चाहिँ अस्ति एभोकाडो रोप्दाखेरि अलिकति एक दुईवटा एभोकाडो चाहिँ ओइलाए जस्तो देखिन्थ्यो। ल यो पुरै ओइलाएको थियो अस्ति होइन, अहिले पानी परेपछि यस्तो राम्रो भएछ। ल ल अस्ति त पुरै ओइलाएर के हुन्छ के हुन्छ भन्ने टाइपको थियो यो। अब मेरो फर्किने टाइम भयो, साँझ पऱ्यो, यसो पुरै बारीको हल्का भनौँ न सर्वे जस्तो पनि भयो होइन, पुरै हेरेँ मैले आज चाहिँ के कस्तो छ बिरुवाहरू नयाँ रोपेको पुरानो फलिरहेको होइन, साइजहरू कत्रो कत्रो भयो कागतीको, त्यो सबै आज चाहिँ हेरेँ। जे होस् अब एक हप्तापछि चाहिँ जे होस् अब बेचिन्छ होला, एक हप्तापछि हुनाले अब 15 दिन भनौँ न बढीमा। ल हस्, अब फेरि नेक्स्ट भिडियोमा भेट हुन्छ, त्यति बेलासम्मको लागि चाहिँ bye, have a nice day. ल अब जाने बेला भयो। ल अब मिठो पनि
माइत आइसक्यो नि।
है, ऐको भिडियोमा मिठो थियो नि होइन, माइली भाउजू सन्चै छ तपाईँलाई?
हजुर।
भाउजूले चाहिँ खुर्सानी टिपिदिनु थाल्नुभएको छ।
अँ। ए अँ।
अब चाहिँ म लाग्न थालेँ, अब ब्याग प्याक गरेर अब तम्घासतिर। कति बज्यो? लगभग 6 जति बज्न थाल्यो होला।